मम्मी नमस्ते। ए नमस्ते नानी नमस्ते, आइज न यतै। ए हुन्छ मम्मी, म बसिहाल्छु नि। फेरि अब नन्द आइपुगे जस्तै छिन्। अब यी आमा छोरी भएर मेरो कुरा काटेर वाक्क लाउने भए, के के भन्ने हुन्। म त कति दिन बस्ने हो को नि। अनि मम्मी, तपाईँको बुहारी कहाँ गइन्? खै देख्दिनँ त। ए बुहारी, बुहारी त त्यहाँ साथीकोमा खै के काम छ भन्दै भन्दै थिइन्, त्यही भएर त्यता साथीकोमा गएकी छिन्। ए म साथीकोमा गएर आएको त आमा छोरीलाई थाहा नै रहेन रहेछ। मेरो कुरा के के काट्दो रहेछन् म नभएको बेलामा, सुनेर बस्नु पर्यो। यहाँ बसेर लुकेर सुन्नु पर्यो के चाहिँ भन्दा रहेछन् है। होइन मम्मी, के भन्नुभएको तपाईँले? यत्रो बेरसम्म पनि भाउजू साथीकोमा जानुभएको छ? छिटै आउँछु है आमा भनेर गएकी थिइन्, सबै रेडी बनाइदिएकी छिन्, सब्जी दाल साल सबै रेडी बनाइदिएर, सब्जी पनि काटकुट बनाइदिएर गएकी छिन्। अब आएर पकाउँछु भन्थिन्, अब उसलाई आउन ढिलो हुन्छ, अब तँ आइहालिस्, आमा छोरी मिलेर खाना पकाउनुपर्छ। बिचरी ऊ पनि अब गलेर आउँछिन्, कहाँ पुगेर आउनुपर्ने हो साथीकोमा गएर। हेर न फेरि अब मम्मी त्यस्तो राम्रो कुरा गरिराख्नु भएको छ, नन्दले आएर मम्मीलाई उचाल्न खोजिराख्नु भएको छ। कस्तो उल्टो है, उल्टै सम्झाउनु पर्ने, मम्मी त्यस्तो होइन यस्तो हो भनेर उहिलेका मान्छेहरूलाई सम्झाउनु पर्नेमा अब अहिले हेर आमालाई आएर उचाल्नु अरे। यो बुहारी भन्ने जात कस्तो चाहिँ रहेछ, सबै बुहारीले मात्रै गर्नुपर्ने, घरमा भएका मान्छेले केही गर्ने नहुने भन्ने के सोच हो क्या? त्यो चाहिँ अचम्म लाग्छ मलाई। यत्रो पढे लेखेको हुनुहुन्छ नन्द, अब उहाँ पनि अर्काको घरमा जानुभएको छ, उसलाई पनि थाहा छ अर्काको घरमा कस्तो हुन्छ भनेर, बुझ्नु पर्दैन अलिकति? राम राम राम, यत्रो बेरसम्म पनि भाउजू आउनुभएको छैन अनि चुप्प लागेर बस्नुभएको छ, आफै भात पकाउनु पर्यो भन्ने। कस्तो अचम्म है मम्मी, तपाईँ अलिकति ख्याल गर्नु पर्दैन? तपाईँले टाउकोमा टेकाएर राख्नुभएको छ भाउजूलाई चाहिँ, अचम्म छ। किन त्यसरी छाडा छोडिदिनु भएको? थपक्क खुरुक्क टाइममा आएर भात पका भन्नु पर्दैन? खोइ अब सधैँ त साह्रै छिटो आउँथिन्, काहीँ गइहालिन् भने पनि छिटो छिटो गरेर आउँथिन्, धावा धावा गरेर। आज पनि कहाँ धावा धावा गरेर कुद्दैछिन् को नि ढिलो भयो भनेर। बिचरी कति काम गर्छिन्, एकछिन फुर्सद बस्दिनन्। अब आज एक दिन एकछिन जान्छु है आमा भन्दाखेरि मैले पठाएँ, के भयो त? अब बिचरी बुहारीले नै सबै थोक गर्नुपर्छ भन्ने पनि त होइन नि, कहिलेकाहीँ हामीले नै गर्दा पनि त हुन्छ नि त, उसको पनि त मर्म हामीले बुझ्नुपर्छ। अब तँ दुई दिन आएर बस्छेस् गइहाल्छेस्, तेरो के आश गर्नु, सबै काम गर्ने भनेको यी बुहारीले नै हो। मम्मी, मेरो सासू त तपाईँ जस्तो मजाके भइदिनु पर्यो नि, मै अलिअलि कि छैनन्, मलाई त यस्तो बेहोरा गर भने त घरबाट निकालिदिन्छन्। अब सबै सासू एउटै हुँदैन नि त नानी। अब तिम्रो सासूले तिमीलाई काहीँ नओर्न दिन्नन् होला, अब म त त्यस्तो गर्दिनँ, म रोकछेक गर्दिनँ। अब उसले पनि मलाई राम्रो गर्छिन्, म पनि उसलाई राम्रो गर्छु, हामी दुईजनामा त्यस्तो नराम्रो गरागर छैन। अब उसले राम्रो काम गरिन् भने साह्रै राम्रो काम गर्यो स्याबास बुहारी भन्छु, नराम्रो काम गरेकोमा त्यो राम्रो भएन है भनेर सम्झाउँछु। त्यसरी बुझाउने सम्झाउने गर्छु, त्यो भएपछि राम्रो भइहाल्छ। अब तैँले त मलाई उल्टै नराम्रो भन्छस् त भाउजूको बारेमा, उल्टै सम्झाउनु पर्ने, आमा यस्तो होइन यस्तो हो भनेर सम्झाउनु पर्ने, बुझाउनु पर्ने। अब भाउजूको बारेमा नराम्रो नराम्रो कुरा गर्छस् त नानी, त्यस्तो गर्नु हुँदैन। हेर, सासू भनेको त यस्तो पो हुनुपर्छ त। नन्दले त्यस्तो नराम्रो कुरा गर्दा पनि सासूले सम्झाइराख्नु भएको छ, यस्तो होइन उस्तो हो भनेर। कति बुझ्ने हुनुहुन्छ, कति असल हुनुहुँदो रहेछ मेरो सासू। म मात्रै बिना बित्थामा नराम्रो सोचिरहेको थिएँ मम्मीलाई, यस्तो गर्छन् उस्तो गर्छन्, फेरि अरूले भन्छन् नि त सासू भनेको यस्तो हो भनेर भन्छन्। त्यही कुरा सुन्दै म त अब सासू बा अब खराबै पो हुन्छन् कि भन्ने सोच्दै थिएँ, त्यस्तो त हुनुहुन्न। अब हेर त, यो टाइममा म आउँदाखेरि पनि खै केही भन्नुभएको छैन, उल्टै सम्झाइराख्नु भएको छ नन्दलाई। मम्मी, अहिले तपाईँ टाउकोमा टेकाएर राख्नु भाउजूलाई, पछि तपाईँलाई यो घरबाट भाउजूले निकालिदिएपछि अनि मलाई रुँदै फोन गरेर छोरी मलाई त बुहारीले घरबाट निकालिदिए के गरौँ भनेर रुँदै फोन गर्नु होला नि। म त केही उठाउँदिनँ पनि बोल्दिनँ पनि, जेसुकै गर्नु। अनि त्यतिखेर थाहा हुन्छ छोरी र बुहारीमा कति फरक हुँदो रहेछ। अब तैँले भनेको यसो मुखले ठिक्क पार्ने मात्रै हो, व्यवहारले गर्ने भनेको त त्यही बुहारी हो। मलाई गाह्रो हुँदा साह्रो हुँदा दुख बिरामी हुँदा उसले नै हो गर्ने, तातो चिसो के हो कस्तो हो। अब अहिले यहाँ मैले कस्तो खाइराखेको छु भन्ने कुरा तँलाई थाहा हुँदैन, बुहारीलाई नै थाहा हुन्छ कुन टाइममा के खानुहुन्छ कुन टाइममा कस्तो गर्नुहुन्छ, सबै बुहारीले जान्दछिन्। होइन मम्मी त आज त खालि भाउजूको पक्षमा बोल्नुहुन्छ त। बुहारीलाई मात्रै होइन, म छोरीलाई पनि राम्रो गर्छु। म छोरी र बुहारीमा कुनैलाई फरक छुट्याउँदिनँ। अब तँ पनि मेरै छोरी होस्, मैले कति दुःख गरेर तँलाई जन्माएँ हुर्काएँ, यतिको अब बनाएको छु, अर्काको घरमा दिएँ।
कतै भाउजूले जादु टुना त लाइनन्? उसलाई पनि त मैले छोरी समानै राख्नुपर्छ नि त। त्यस्तो नराम्रो गर्नुहुन्छ त मैले? हामीलाई त यति साह्रो माया त पाइएन पनि घरमा, के भर हो? अब काम त गरिराखेकै हुन्छ, यसरी बाहिर बाहिर बजार बजार साथीहरूकोमा डुल्ने पनि गरिँदैन। जानु पर्यो अब, अब गएर खाना पकाएर दिनु पर्यो। त्यस्तो कुरा गर्नु हुँदैन नानी। अब हेर, मेरो सेखपछि आउने भनेको त तैँले यही माइत हो नि त, यही भाउजूलाई तैँले राम्रो गर्नुपर्छ नि त। अहिलेदेखि तैँले राम्रो गरिस् भने पो भोलि पर्सि पनि तँलाई राम्रो हुन्छ त। ए नानी पो आउनुभएको रहेछ त। भाउजू नमस्ते। नमस्ते नमस्ते। कति बेला आउनुभएको? अघि नै आएको, धेरै बेर भइसक्यो। म पनि भर्खर आएर कपडा चेन्ज गरेर यहाँ बाहिर मात्रै निक्लिँदै थिएँ, ठ्याक्कै तपाईँलाई देखेँ। आमा छोरी यहाँ गफ गर्दै बसिरहेको थियौँ, तपाईँकै कुरा गर्दै थियौँ। भाउजू साह्रै असल हुनुहुन्छ भनेर मम्मीलाई म सम्झाउँदै थिएँ। ए हो र, कति असल हुनुहुन्छ तपाईँ। अरूका नन्द आमाजु आए माइत भने आमालाई उचालेर उचालेर पुरै बुहारीलाई नराम्रो गर्ने बनाइसकेका हुन्छन्। तर हेर, मेरो भाउजू यस्तो हुनुहुन्न भनेर धन्न सम्झाउँदै हुनुहुन्छ तपाईँले। त्यही भएर त मम्मी पनि यति मजाले पोजिटिभ हुनुहुन्छ त। मलाई कहिले पनि नराम्रो गर्नुहुन्न मम्मीले पनि। साह्रै असल पाएको छु मैले, मम्मी पनि नन्द पनि। मैले मम्मीलाई सम्झाउँदै थिएँ, ढिलो आउँदा केही चिन्ता नलिनु मम्मी, भाउजूले आएर सबै थोक गरिहाल्नुहुन्छ, तपाईँ के टेन्सन लिनुहुन्छ यति बुझ्ने बुहारी हुँदा भनेर मम्मीलाई पुरा सम्झाउँदै थिएँ म। होइन मम्मी? अरूका नन्दले त कुरा काट्छन् गाउँमा गएर पनि, मेरो त न भाउजू यस्ता छन् उस्ता छन्, मम्मीलाई टाइममा खाना दिँदैनन्, मम्मीलाई यस्तो उस्तो, आमालाई नराम्रो गरे भनेर पुरै नराम्रो कुरा गर्छन्। तर तपाईँले त हेर्नु त, मम्मीसँग आएर पनि राम्रै कुरा गर्नुहुँदो रहेछ मेरो। खुसी लाग्यो। कहिलेकाहीँ आउँदै गर्नु है यसरी नै। अनि होइन त? ल नानी, तपाईँहरू गफ गर्दै गर्नु आमा छोरी भएर, म भित्र खाना पकाउन गएँ है। ल ल ल। मम्मी कस्तो लाग्यो मेरो एक्टिङ? देख्नुभयो, भाउजूसँग म नराम्रो भएँ त? राम्रो भएँ। यति भएपछि भाउजूसँग पनि म राम्रो भएँ। अब यति भएपछि पछि मलाई माइत आउन पनि सजिलो भइहाल्यो नि। तपाईँ भन्नुहुन्छ नि, मेरो सेखपछि माइत आउने ठाउँ हुँदैन तेरो, भाउजूलाई त्यसो नभन् भन्नुहुन्छ नि। देख्नुभयो, आइडिया लाउनुपर्छ क्या मम्मी। साह्रै ठिक भनिस् छोरी तैँले, भाउजूलाई राम्रै गर्नुपर्छ, तर तेरो जस्तो मुखले मात्रै ठिक्क होइन, व्यवहारले पनि राम्रो गर्नुपर्छ। तैँले व्यवहारले देखाएकी छेस् गरेर, मुखले ठिक्क पारेर हुन्छ? अचम्म, दुई दिन आएकी छे, भाउजूलाई नराम्रो भन्छे, भाउजूलाई पनि ठिक्क, यता मलाई पनि ठिक्क। कस्तो चाहिँ संस्कार दिएछु है यसलाई त मैले त। मलाई चाहिँ यति दुःख छ उहाँ घरमा, उसलाई यहाँ यस्तो मस्ती छ, अनि मलाई रिस उठ्दैन त? आफू चाहिँ एक छाक खाना लाउन पनि कम्ता धाउदा हुँदैन, कति कति धेरै काम गर्नुपर्छ। उहाँ मेरो बुढो गएर कति विदेशमा गएर दुःख पाइराख्नु भएको छ, ऊ यहाँ ढलीमली बस्न पाएकी छे, अनि मलाई रिस उठ्दैन? फेरि मैले दुःख गरेर बनाएको घरमा आएर ऊ रजाइ गरेकी छे, अब म अर्काको घरमा गएर दुःख गरिरहेको छु। म त रिस उठेर आँखा पनि देख्दिनँ, देख्न सक्दिनँ भाउजूलाई त म त। तर के गर्नु, अब मुखले त ठिक्क पार्नु परिहाल्यो। भाउजू बुहारीलाई कहिले पनि नराम्रो गर्नु हुँदैन, राम्रो गर्नुपर्छ। तैँले रिस गरेर हुँदैन नानी, आफ्नो आफ्नो गरी खानु छ। तँलाई दुई दिन आउँदा राम्रो गरी राम्रो मिठो बोली भने भइगयो नि, के चाहियो तँलाई त्योभन्दा धेरै?